फेरि यो भाग छ ह्याप्पी फादर्स डे अफ क्यानाडाको यात्रा। क्यानाडामा ह्याप्पी फादर्स डेको दिनमा छोराछोरीहरूले यहाँ डुलाउन ल्याएको दिन तपाईँलाई मैले भिडियोहरू देखाइरहेको छु, तयार गरिरहेको छु। म जहाँ जान्छु त्यहाँ तपाईँलाई लान्छु भन्ने अभिप्रायले यो मिगलाजु सबैजनाको युट्युब च्यानलमा तपाईँलाई म फेरि यो भाग छमा स्वागत गर्न चाहन्छु। मिगलाजु सबैजनाको युट्युब च्यानल तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ यदि पहिलोचोटि हो भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन बजाउन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने तपाईँले लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला भन्ने अपेक्षाको साथमा तपाईँसँग एउटा गुनासो गर्छु। कृपया तपाईँले अहिलेसम्म नगर्नुभएको कमेन्ट आज भने गरिदिनुहुन्छ कि? डाँडाकाँडा जताततै बाटो, पिचको बाटो, कतै कतै बाटो खाली छैन, जहाँ एउटा घर छ त्यहाँ पिचको बाटो पुगेको हुन्छ यहाँ क्यानाडामा। ल हेर्नुहोस् त कति रमाइलो, ल हेर्नुहोस् कति रमाइलो दृश्य। वाह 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 वाह। गाडीको यात्रामा छु,
हामी अहिले बिहान के खाएर हिँड्यौँ हामीले?
गाडीको यात्रामा छु।
चिया बिस्कुट मात्रै नि,
तपाईँलाई मैले गाडीको यात्राबाट ओर्लेर ड्रोनबाट देखाउनु हो भने यो स्वर्गीय आनन्दको ठाउँ, स्वर्ग जस्तो, साँच्चै स्वर्गको टुक्रा, साँच्चै स्वर्गको टुक्रा लाग्ने हो।
केही खाएको छैन। अब आइपुगिहाल्यो।
तर गाडीभित्र छु, मसँग ड्रोन पनि छैन, तथापि पनि मैले तपाईँलाई जति मात्रामा मेरो क्यामेराबाट देखाउन सकेको क्यामेराबाट
यसलाई भन्छ बिभर्स।
कब्जा गरिएको भिडियोहरू तपाईँलाई देखाइरहेको छु। कृपया मैले यति दुःख गरेर तपाईँलाई यो भिडियोहरू बनाउँछु, त्यो दुःख सम्झेर तपाईँले कमेन्ट गरिदिनु होला। अनि फर्स्टचोटि हो भने यो भिडियोमा जोडिनु भयो भने तपाईँले
राइस कुकर भएकोसँग छ, राइस कुकर भएको ठाउँमा, राइस कुकरको छेउमा छ बिभर्स माइन भन्छ यहाँ, बिभर माइन लेक, बिभर माइन ठाउँको नाम।
यो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन बजाइदिनु। यहाँ हेर्नुहोस् त, बिभर माइन्स यो गाउँ है, कति राम्रो गाउँ, कति राम्रो गाउँ, कति सुन्दर गाउँ। यहाँका मान्छेहरू कहाँ सपिङ गर्छन् होला, कहाँ किन्छन् होला, कहाँ खान्छन् होला, कहाँ खानेकुरा लिएर आउँछन् होला, कता काम गर्छन् होला, यहाँका मान्छेहरूको बारेमा के भनेर।
ओ यहाँ कोइला खानी छ, यहाँ कोइलाहरूको
कोइला खानी, यो कोइलाको सिग्नल देखेर चाहिँ कोइला खानी यहाँ रिभर माइन, बिभर माइन हो, कोइला खानी भएको ठाउँ।
बिभर माइन त्यतिकै भनेको होइन नि त। यहाँ पहिला कोइला खानी थियो, यहाँ
यहाँ कोइला खानीमा काम गर्ने मजदुरहरू बस्ने घरहरू सायद होला, अनि त्यतिकै बसे बसे होला।
मान्छेहरू बसे त्यतिकै बसे। अनि
हेर्नुहोस् त यहाँ गाउँ, स्टेपिङ स्टोन क्याबिन्स। वाउ,
तिमी बिना बाँच्न
कस्तो यो स्वर्गको टुक्रा हो, स्वर्गको टुक्रा हो। मलाई लाग्छ स्वर्गको टुक्रा हो। स्वर्ग भनेको सायद यही होला।
सास फेर्न साह्रो।
यस्तो ठाउँमा बस्ने मान्छेहरू स्वर्गीय। यिनीहरू पहिले ल हेर्नुहोस्,
यो चाहिँ यहाँको एउटा मात्रै दोकान हो, यहाँ अरू दोकान छैन। यो फायर स्टेसन यहाँको यो।
यो फायर स्टेसन, यो एउटा दोकान, एउटै मात्रै दोकान यति ठाउँमा।
अनि यहाँ चाहिँ यो एउटै मात्रै दोकान, एउटा मात्रै ग्यास पाउने ठाउँ, अरू केही छैन यहाँ।
वाउ, यहाँ भाइ केही काम पाउँदैन, त्यस्तो ठाउँ, घर यस्तो यस्ता घरहरू।
यहाँ बाहेक कहीँ केही पाउँदैन, केही पाउँदैन। यहाँ मासु किन्नु पर्थ्यो, साह्रो मासु, त्यही काँचै खाने मासु।
मासु।
उतापट्टि झन् पारिपट्टि कस्तो यो जङ्गलले छेकेको रहेछ।
तिमी बिना
कति रमाइलो, कति रमाइलो, कति रमाइलो, रमाइलोको व्याख्या गरेर साध्यै छैन। कति सुन्दर दृश्यहरू। दर्शकवृन्द, तपाईँ यो सुन्दर दृश्य हेर्दै गर्दा तपाईँ कमेन्ट पनि गर्नु है। तपाईँको हात एकचोटि यो सब्सक्राइब गर्ने बुदातिर पनि पुगोस् न है, अनि बेल आइकन पनि बजाइदिनुहोस् न है। हेर्नुहोस् त कति सुन्दर दृश्य, कस्ता बाटाहरू घुमेका बाटाहरू, पहाडका फेदी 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 फेदीतिरै कस्तो रमाइलो। ठ्याक्कै क्षितिजसँग जोडिएको देखिन्छ अलिकति।
राइस कुकरसँगै छ हौ त्यो साइडको
प्लास्टिक उयो अरे हौ, युज एन्ड थ्रो चम्ची त्यहाँ प्याकेटमा छ क्या प्लास्टिक आया।
के चम्ची, त्यही यो अहिले ल्याएको उसमा होला हौ, ती कुर्सीको छेउमा साइडमा छ कि कता छ?
हामी माछा मार्नको लागि गइरहेका छौँ अहिले भने। अघि झरनातिर थियौँ, अहिले भने माछा मार्नतिर लागिरहेका छौँ। माछा मार्न फेरि दुवाली छेकेर होइन है हजुर, बल्छीबाट। कति राम्रो, कति राम्रो, कति राम्रो। यता हेऱ्यो उस्तै राम्रो दृश्य, उता हेऱ्यो उस्तै राम्रो दृश्य, राम्रो दृश्यहरू कति कैद गर्न सक्छु मैले जस्तो लाग्छ क्या मलाई। पारी क्षितिजमा हिउँका थुप्रा भएका डाँडाहरू, हिउँको बारेमा त मैले यस प्रकारको यो पहाडको फेदीमा पुग्छौँ भन्दैछ छोराले।
अब हामी यो पहाडको फेदीमा पुग्छौँ।
अगाडि जे देखिन्छ त्यही देखाउँछु त।
एउटा घर छ काहीँ न अनकन्टर ठाउँमा, हेर्नु न त।
हेर्नुहोस् त, अनाकन्डा ठाउँमा कहीँ केही छैन तर एउटा घर छ। यी मान्छे कसरी बाँच्या हुँदैन होला, कसरी बस्नु सकिया होला, कस्तो होला?
हो त्यही हो।
हिउँ परे बेलामा के हुन्छ होला, कसरी बस्छन् होला बब्बा। अरू त केही होइन, हिउँ परेको बेलामा यो बाटाहरू पनि टोटल हिउँ हुन्छ। हिउँ पनि कसैले सोर्दिया हुँदैन, कसैले कुछ भालु आउँछ, हरिण आउँछ, मृग घोरल चित्तलहरू आउँछन् अनि दुःख दिन्छन्।
यहाँ भालु आउँछ, हरिण आउँछ पुरा।
जङ्गली जनावर त्यत्तिकै आउँछ, त्यत्तिकै हिउँ हुन्छ, 8 महिना हिउँ पर्छ। के खान्छन् यी मान्छे, कहाँ बस्छन् यी मान्छेहरू हिउँ परेको बेलामा? पानी कसरी आउँछ यिनीहरूलाई, अन्न कसरी आउँछ यिनीहरूलाई? अन्न त के खान्छ रे कुहिरेहरू अन्न, तर यो अन्न खाँदैन यिनीहरूलाई। बर्गर भुकेहरू चाहिँ कसले ल्याइदिन्छ? कति टाढा छ बजार, बजार पुग्न लगभग 4-5 घन्टा हिँड्नुपर्छ। आम्मामामामा, गाई बस्तुहरू तल चरिरहेछ। दर्शक, यो भाग 6 को दृश्य मैले आज ह्याप्पी फादर्स डे अफ क्यानाडाको यात्रा छुट्टीको दिन ठ्याक्कै ह्याप्पी फादर्स डे अफ क्यानाडाको यात्रा भाग 6 तपाईँलाई कस्तो लागिरहेको छ? कृपया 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 गरेर दया गरेर भए पनि तपाईँले चाहिँ यो हेर्नुहोस् त, आकाशसँग जोडिएको ठ्याक्कै कस्तो दृश्य छ यहाँ। वाह,
के हो,
आकाश कति निलो छ, बादल कसरी बसेको छ, पानी पर्दैछ कतै।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
कान्छु छोराले यो आधी बाटो हिँडेपछि भन्ने गीत चाहिँ साह्रै रोमाञ्चित भन्छ।
कान्छी गीत गाइदेऊ, गीत गाउँ न।
ल हेर्नुहोस्, डाँडा काँडा पस्यो हामी, निकै डाँडै डाँडा बनेको बाटो हेर्नुहोस् त, क्यानाडाको बाटोहरू। This is the Canada, this is the Canada, wow Canada.
यो फुलहरूको यस्तो औषधिहरू बनाउँछ नि, चियाहरू यस फुलको बनाउँछ चियाहरू के के यो निलो फुलको यस्तो औषधि दबाई नि चिया बनाउँछ।
यो बास्ना आउँदो बास्ना गर्छ होइन, यो निलो निलो। त्यसको चिया हामीले पनि खाएको उसमा।
अहिले के भयो त अब खाँदै गर्दा के भयो त अहिले?
यो आधी तान्दै
गुहार भन्न सकिन्न थियो मनको कुरा समाउने भार कतै भेटिन्न थियो। केही हुँदैन हौ, पखाला भइहाल्यो नि कान्छी।
हेर्नुहोस् त, भाग 6 को दृश्य कति मनोरम छ।
गुहार भन्न सकिन्न थियो मनको कुरा समाउने भार कतै भेटिन्न धेरै
ल हेर्नुहोस्, जङ्गलै जङ्गलको बिचबाट बनेको बाटो, वारिपारी हरियाली डाँडाहरू, पारी अगाडिपट्टि हिउँले ढाकिएका पहाडहरू, चुचुरे ढुन्ने पहाडहरू है, कति मनोरम होला, कति मनोरम होला।
धेरै पर हिँडेपछि तिमीसित
तिमीसित भेट भयो सानो मोडैमा।
त्यहाँ डेल्टा लगाइदिनु
कति भालु आउँछ।
तपाईँ थाली नै हुन्छ होला लु त, त्यो भिडियो सिडियो पवित्र गर्नु पर्दैन लु। त्यहाँ हुन्छ, त्यहाँ थालमा खन्याउनु अनि यता कान्छीलाई दिने। हात गल्यो।
हात गलिसक्यो अरे हौ।
हात गलिसक्यो हौ, यहाँ खन्याउनु।
ल दर्शकवृन्द, अब भने यो भाग 6 को भिडियो पनि निकै लामो भइसकेछ। अब भाग 7 मा तपाईँलाई स्वागत गर्ने अपेक्षाका साथ अहिले भने भाग 6 को दृश्य प्रस्तुत गर्दा गर्दै बिदा चाहन्छु। तपाईँले पहिलोचोटि हेर्नुभएको र जोडिनु भएको हो भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई बजाइदिनुहोस् र तपाईँलाई भिडियो मन परे सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त, भाग 7मा भेट्ने अपेक्षाको साथ बिदा चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।